जय मसीह, नमस्ते यहाँहरू सबैजनालाई। आज चाहिँ म यो भिडियो स्पेसली उहाँहरूको निम्ति बनाउँदैछु। मलाई धेरैजनाले प्रश्न गर्नुभएको थियो, तपाईँ चाहिँ यो प्रेरितीय सेवकाईमा, यो एपोस्टोलिक मिनिस्ट्रीमा कसरी आबद्ध हुनुभयो र यो प्रेरितीय मिनिस्ट्री भनेको के हो भनेर मलाई धेरै मानिसहरूले प्रश्न गर्नुभएको थियो। अनि खास गरेर म उहाँहरूको निम्ति केही कुराहरू भन्दैछु। अनि यो प्रेरितीय मिनिस्ट्रीमा आउनुभन्दा अगाडि म अलिकति यहाँहरूलाई म कसरी प्रभुमा आएँ, कहिले आएँ भन्ने बारेमा यहाँहरूलाई म अलिकति जानकारी गराउँछु। मेरो उमेर जब 25 वर्षको म भएको थिएँ, अनि त्यति बेला चाहिँ मलाई परमेश्वरले यो संसारबाट चुनेर उहाँको राज्यको निम्ति उहाँले मलाई बोलाउनु भयो। अनि उहाँको राज्यको निम्ति काम गर्नको निम्ति परमेश्वरले मलाई त्यो अभिभारा दिनुभएको कुराहरू म बुझ्छु। अनि 25 भन्ने जुन सङ्ख्या छ, जुन नम्बर छ, पहिला चाहिँ मलाई यसको मान्यता थाहा थिएन, तर पछाडि गएर जब मैले अध्ययन गर्दै गएँ अनि यसको चाहिँ आफ्नै एउटा विशेषता र बाइबलमा यसको आफ्नै एउटा मूल्य र मान्यता रहेको कुराहरू मैले भेटाएँ। अनि यहाँहरू सबैलाई थाहा छ होला, 5 भन्नाले चाहिँ अनुग्रह अर्थात् ग्रेसलाई बुझिन्छ भनेदेखि, अनि 25ले चाहिँ 5 फोल्ड ग्रेसलाई जनाउँछ। अनि संसारको अन्धकारदेखि परमेश्वरले मलाई उहाँको ज्योतिको राज्यमा सिफ्ट गराउनु भयो 25 वर्षको उमेरमा। मलाई 25 वर्षसम्म परमेश्वरले संसारमा रुमलिनको निम्ति छोडिदिनु। यद्यपि म सानैदेखि मसँग त्यस्तो अपर्च्युनिटीहरू थियो, म चर्चमा जान सक्थेँ अनि बाइबल पढ्न सक्थेँ र क्रिस्चियन मान्छेहरूको म सङ्गतमा आउन सक्थेँ, कन्ट्याक्टमा आउन सक्थेँ, उहाँहरूको रोबरमा आउन सक्थेँ। तर पनि परमेश्वरले मलाई 25 वर्षसम्म चाहिँ छोडिदिनु भयो। तर 25 वर्ष पछाडि नै मलाई परमेश्वरले उहाँको राज्यमा ल्याउनु भयो। अनि यसको पछाडि रिजन के रहेछ त भनेर मैले अध्ययन गर्दै जाँदाखेरि यहाँहरूले गन्तीको पुस्तक त्यसको 8 अध्यायमा पाउनुहुन्छ र त्यहाँनिर परमेश्वरले स्पेसली इजरायली जातिहरूबाट एउटा कुललाई चाहिँ, लेबीलाई चाहिँ उहाँले आफ्नो पुजारीको रूपमा उहाँले चुन्नुभयो। त्यहाँनिर परमप्रभुले भन्नुभएको छ, मैलाई सबै जातिहरूबाट अर्थात् सबै इजरायलीहरूबाट जन्मिएका जेठो चाहिँ मेरो हो, चाहे त्यो पशु होस् या चाहे त्यो मानिस होस्, किनकि मैले मिश्र देशबाट तिमीहरूलाई निकालेर ल्याउँदाखेरि मैले त्यहाँको मिश्रीहरूको जेठोलाई चाहिँ मैले मारेको थिएँ भनेर उहाँले भन्नुहुन्छ। तर अहिले चाहिँ म तिमीहरू सबै जातिहरूको जेठोको सट्टामा म लेबीलाई नै लिनेछु भनेर उहाँले लेबी जातिलाई चाहिँ उहाँले स्पेसली उहाँको भेट हुने पालमा, उहाँको त्यो मिलापको तम्बुमा पुजारीको सेवकाई गर्नको लागि उहाँले चुन्नुहुन्छ है। अनि लेबीहरूलाई उहाँले भन्नुभएको छ, त्यहाँ जति पनि आराधना गर्न आउने मानिसहरू छन् तिनीहरूको चाहिँ लेबीहरूले सेवा गर्नुपर्छ भनेर है। अनि त्यहाँ चाखलाग्दो कुरो के पनि छ भनेदेखि चाहिँ त्यो लेबीहरूको बारेमा, लेबीहरूको नियम चाहिँ तिनीहरूको निम्ति चाहिँ यो हो है भनेर परमप्रभुले तपाईँको 23 अध्याय 8 को 23 देखि लिएर तपाईँले 26 सम्म त्यहाँनिर हेर्नुभयो भनेदेखि चाहिँ परमप्रभुले मोसालाई भन्नुहुन्छ, 25 वर्षदेखिका माथिका, अर्थात् 25 वर्ष पुगेका र 25 वर्षदेखि माथिकाहरूले मात्रै यो काममा, यो पुजारीको काममा तिनीहरू नियुक्त हुनेछन्। अर्थात् अनिवार्य रूपमा 25 वर्ष नागेका चाहिँ लेबीहरू चाहिँ परमेश्वरको पालमा आएर तिनीहरूले काम गर्नुपर्नेछ। अनि फेरि कति कति वर्षसम्म भन्दाखेरि 50 वर्षसम्म है। 50 वर्षसम्मका व्यक्तिले चाहिँ, 25 देखि 50 वर्षसम्मका व्यक्तिले चाहिँ त्यहाँ आएर काम गर्नुपर्ने हुन्छ। अनि 50 वर्षदेखि कटेका व्यक्तिहरूले चाहिँ फेरि तिनीहरूले भारी काम नगरून्, तिनीहरूले चाहिँ आफ्नो कामबाट तिनीहरूले अवकाश लिएका हुन् र तिनीहरूले बरु तिनीहरूले आफ्नो भाइहरूलाई मद्दत गरेका हुन् भनेर परमप्रभुले भन्नुभएको छ। अनि गलातीको पुस्तकमा हामी हेर्छौँ 4:4 पनि परमेश्वरले आफ्नो समयको पूर्णतामा नै प्रभु यीशुलाई पृथ्वीमा पठाउनु भयो भन्ने कुराहरू हामी थाहा पाउँछौँ। र मैले पनि मेरो जीवनमा मैले अनुभव गरेँ कि परमेश्वरले मलाई 25 वर्षमा नै उहाँको राज्यमा बोलाउनुको पछाडि चाहिँ एउटा उद्देश्य रहेछ है, यो चाहिँ परमेश्वरको नियम रहेछ, यो चाहिँ व्यवस्थाको नियम रहेछ भन्ने कुराहरू मैले बुझेँ। र म चाहिँ एउटा विशेष अनुग्रह पाएको व्यक्ति, म नाश हुनुपर्ने अनि म चाहिँ एउटा नालायक व्यक्ति, संसारमा पनि म केही गर्न नसक्ने खालको व्यक्ति, तर परमेश्वरले मलाई उहाँको राज्यको निम्ति एउटा योद्धा बनाउनको निम्ति उहाँले मेरो जीवनमा चाहिँ त्यो एक प्रकारको डबल ग्रेस, एक प्रकारको फाइभ फोल्ड ग्रेस उहाँले मेरो जीवनमा राख्नु भएको रहेछ भन्ने कुरा मैले बुझेँ। अनि त्यसै गरिकन अब यो 25 सङ्ख्याको अरू पनि धेरै गहिरो मिनिङहरू र टिचिङ्सहरू छ बाइबलमा। त्यहाँ सबै कुराहरू, त्यो सबै कुराहरूको पछाडि भएर म जान सक्दिनँ, मसँग टाइम छोटो छ। अनि परमेश्वरले यद्यपि राजाहरू, धेरै राजाहरूलाई पनि 25 वर्षको उमेरमा नियुक्त गरेको कुराहरू हामी पाउँछौँ। अनि तिनी राजाहरूमध्येमा चाहिँ हिजकिया राजालाई पनि हामी लिन सक्छौँ। हिजकिया राजाले पनि 25 वर्षको उमेरमा परमेश्वरले हिजकिया राजालाई नियुक्त गर्नुभयो र त्यस पछाडि 29 वर्षसम्म उनले राज्य गरे भन्छन्। अनि हिजकिया एकजना त्यस्ता खालका राजा थिए जसले चाहिँ दाउदको पाइला पछ्याए। अनि हिजकिया जस्ता धर्मी राजा यीभन्दा अघि कोही पनि थिएनन् र यीभन्दा पछि कोही पनि छैनन् भनेर पनि परमेश्वरले भन्नुहुन्छ। र हामी हिजकियाको जीवनमा हेर्छौँ, परमप्रभुले हिजकियालाई 25 वर्ष, 15 वर्षहरू आयु थपिदिएको कुराहरू पनि हामी देख्छौँ। अनि यो 25 वर्षदेखि लिएर 30 वर्षको बिचमा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ ख्रिस्टको मण्डलीमा। अनि जसरी म प्रभुमा आएँ अनि मेरो जीवनमा चाहिँ के थियो त भन्दाखेरि म एकदमै मसँग भएका सबै नराम्रा कुराहरूलाई, ती खराब आचरणहरूलाई अनि ती नसाहरूलाई, कुलतका कुराहरू, सबै कुराहरूलाई मैले त्यागिदिएँ। अनि मैले तुरन्तै बप्तिस्मा लिएँ, दशांश दिने कुराहरूमा अगाडि बढेँ अनि एकदमै तृष्णाको साथमा मैले धर्मशास्त्रलाई अध्ययन गर्न थालेँ, एकदमै गहिरिएर खोज गर्न थालेँ। अनि जतिवटा ठाउँमा सङ्गति गरिन्थ्यो, जतिवटा ठाउँमा परमेश्वरको आराधना हुन्थ्यो, उपस्थिति हुन्थ्यो, जतिवटा ठाउँहरूमा परमेश्वरको दासहरू, परमेश्वरको सेवकहरू आउनुहुन्थ्यो, म धेरै चर्चहरूसँग आबद्ध भएर, धेरै परमेश्वरको जनहरूसँग नजदिक भएर हिँड्ने काम गरेँ मैले। अनि त्यो पिरियडमा मैले धेरै मानिसहरूलाई परमेश्वरको बारेमा सुनाउने मौका पाएँ र म सुनाउँथेँ पनि। त्यस्तो कुनै पनि दिन थिएन होला कि मैले परमेश्वरको बारेमा कोही व्यक्तिलाई मैले सुनाउँदिनँ थिएँ। अनि यसरी मेरो दिनचर्याहरू बित्दै गइरहेको थियो। मलाई धेरै याद छ, जब मैले प्रार्थना गर्थेँ परमेश्वरसँग अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्थ्यो र धेरै मानिसहरू मैले प्रार्थना गर्दाखेरि निको भयो भनेर धेरैजनाले गवाई दिनुहुन्थ्यो। अनि परमेश्वरले मलाई विश्वासमा यति धेरै अगाडि बढाउनु भएको कुराहरू मलाई थाहा छ। अनि प्रचार गर्ने क्षेत्रमा पनि मलाई परमेश्वरले यति धेरै अगाडि लिएर जानुभयो। मैले सबै खाले जातिका सबै खाले विद्वानहरूसँग डिबेट गर्दाखेरि पनि परमेश्वरले मलाई कहिले पनि हराउनु भएन। अनि कति ठाउँमा मलाई मुस्लिमका त्यो मुल्लाहरूले पनि च्यालेन्ज गर्नुहुन्थ्यो अनि उहाँहरूसँग पनि म डिबेट गर्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो, तँ जस्तो साहसी मान्छे मैले कहिले पनि पाएको थिइनँ, तैँले मुस्लिम कन्ट्रीमा बसेर त मुस्लिमहरूलाई च्यालेन्ज गर्छस् अनि तैँले यो तरिकाले सुसमाचार सुनाउँछस् भनेर उहाँहरूले मसँग भन्ने गर्नुहुन्थ्यो। अनि मलाई याद छ, यति धेरै म जोसले भरिएको थिएँ। अनि यो बाइबलको जुन प्रेरितहरू त्यो क्यारेक्टरलाई हेरेर मैले वर्तमान समयका मण्डलीका अगुवाहरू, पास्टरहरूलाई हेर्थेँ। अनि त्यो गुणहरू नपाउँदाखेरि चाहिँ कता कता म अलिकति दुखी जस्तो मलाई महसुस हुन्थ्यो। अनि एकचोटि मलाई याद छ, जब म प्रचार सुन्दै थिएँ, मेरो एकजना अगुवा एल्डर पास्टर दाजुले सोध्दै हुनुहुन्थ्यो, तिमी के बन्न चाहन्छौ, अर्थात् तपाईँहरू के बन्न चाहनुहुन्छ त भन्दाखेरि कतिले म पास्टर बन्न चाहन्छु, कतिले भने म इभान्जलिस्ट प्रचारक बन्न चाहन्छु भने, कतिले म टिचर बन्न चाहन्छु भने भनेदेखि मैले चाहिँ एउटा आवाज आयो म कहाँ, म चाहिँ प्रेरित बन्न चाहन्छु भने। अनि त्यस पछाडिमा दाजुले भन्दै हुनुहुन्थ्यो, बाबु तिमीले के बोल्यो तिमीलाई थाहा छ? प्रेरित भनेको के हो तिमीलाई थाहा छ? प्रेरित कसरी बनिन्छ तिमीलाई थाहा छ भनेर उहाँले मलाई धेरै कुराहरू बताउँदै हुनुहुन्थ्यो। मलाई भने मलाई थाहा छैन दाजु, तर म सबैभन्दा उत्तम व्यक्ति बन्न चाहन्छु।
मैले परमेश्वरलाई पछ्याउने कुरामा चाहिँ मैले जे जे कुराहरू मसँग भएका सबै क्षमताहरू मैले जे जति दिन सक्नुपर्छ त्यो 100% म परमेश्वरलाई दिन चाहन्छु। अनि त्यसको लागि म जे पनि मूल्य चुकाउन लागि तयार छु भन्ने खालको एक प्रकारको जोस, एक प्रकारको तृष्णा ममा थियो। अनि मलाई थाहा थिएन कि पछाडि आएर परमेश्वरले मलाई यो प्रेरितीय मिनिस्ट्रीमा चुन्नुहुन्छ भन्ने बारेमा, यो प्रेरितीय सेवकाईको बारेमा इभन मैले सुनेको पनि थिइनँ। अनि यो चाहिँ थियो 5 वर्षको अवधिको समय। 5 भन्नाले ग्रेस भन्ने कुराहरू बुझिन्छ। अनि अब चाहिँ जानेछु म मुद्दातिर है। मैले भन्न खोजेको र मलाई बोलाउनु भएको, म कहाँ प्रश्न गर्नुभएको प्रश्नको उत्तरतर्फ म जानेछु। अब जब 25 देखि लिएर 30 वर्षको अवधि थियो, यो 5 वर्षसम्म म पेन्टिकोस्टल चर्चमा सेवकाई गर्दै थिएँ। अनि त्यो पिरियडमा मैले धेरै कुछ गर्न सकेको छु। ती सबै कुराहरू अहिले म यहाँहरूलाई भन्न सक्दिनँ। र 30 वर्षको उमेरमा फेरि मेरो जीवनमा अर्को एउटा बहाव आयो, अर्को एउटा मुभमेन्ट आयो। त्यो चाहिँ एपोस्टलिक मुभमेन्ट थियो। अनि यो 30 भन्ने सङ्ख्याको पनि, यो 30 भन्ने नम्बरको यसको पनि आफ्नै अर्थ छ, यसको पनि आफ्नै विशेषता छ बाइबलमा। परमेश्वरले मलाई 30 वर्षकै उमेरमा किन चाहिँ एउटा डाइमेन्सनदेखि अर्को डाइमेन्सनमा सिफ्ट गराउनु भयो, यो पेन्टिकोस्टल मुभमेन्टदेखि एपोस्टलिक मुभमेन्टमा कसरी मलाई सिफ्ट गराउनु भयो, अर्थात् किन सिफ्ट गराउनु भयो त भन्ने बारेमा जब मैले पछाडि गहन अध्ययन गर्दै गएँ, यो 30 भन्ने शब्दले डोमिनेट गर्ने कुराहरू, मेच्युरिटी रुलरसिपको कुराहरू देखाउँछ बाइबलमा। हामी उदाहरणको तौरमा हेर्न सक्छौँ, प्रभु येशूलाई लिन सक्छौँ। प्रभु येशूले जब आफ्नो प्रचार यात्रा सुरु गर्नुभयो, उहाँ ठिक 30 वर्षको हुनुहुन्थ्यो। त्यसै गरिकन हामी युसुफको उदाहरण लिन सक्छौँ। युसुफ जब फारोको अगाडि उहाँ खडा हुनुभयो र उहाँले मिश्र देशमा राज्य गर्न थाल्नुभयो एउटा दोस्रो शासकको रूपमा, त्यतिखेर बाइबलले भन्छ उहाँ पनि 30 वर्षको हुनुहुन्थ्यो। अनि हामी दाउद राजाको उदाहरण लिन सक्दछौँ, जसलाई परमेश्वरले दाउद चाहिँ मेरो आफ्नै हृदय पछाडिका मानिस हुन् भनेर भन्नुभयो र दाउदको विषयमा परमेश्वरले उहाँको भत्किएको पाललाई फेरि पुनर्स्थापना गर्छु भनेर पनि परमेश्वरले प्रमिस गर्नुभएको, प्रतिज्ञा गर्नुभएको व्यक्ति दाउद पनि उहाँलाई 17 वर्षको उमेरमा राजाको अभिषेक भए तापनि उहाँले डोमिनेट गर्नको लागि, शासन गर्नको लागि उहाँ चाहिँ 30 वर्षको हुनुपर्थ्यो र उहाँ 30 वर्ष नै पुग्नुभयो। अनि यो 30 भन्ने शब्दले चाहिँ एक प्रकारको रुलिङ गर्ने कुराहरू, 30वटा सेकेलमा, 30 सिक्कामा येशू ख्रीष्टलाई बेचेर यहुदा इस्करियोतले आफू मालिक बनेको कुराहरू पनि हामी पाउँछौँ भनेदेखि, अनि गन्तीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि, व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पुरानो समयमा 30 सेकलमा दासहरूलाई किन्ने प्रथा पनि थिए। यो चाहिँ एउटा अधिकार गर्ने मालिकहरूको कुराहरू पनि बताउँछ यसले है। अनि यी भए बाइबलमा भएका कुराहरू। अब म यहाँहरूलाई फेरि म अर्को कुरा बताउने छु। 30 वर्ष पछाडि मेरो जीवनमा चाहिँ कसरी रुलरसिप आयो त? अनि एपोस्टलिक मिनिस्ट्रीसँग चाहिँ यो 30 वर्ष अर्थात् यो रुलरसिपको चाहिँ के साँठगाँठ छ, के यसको चाहिँ लेनदेन छ त भन्ने बारेमा म यहाँहरूलाई बताउँछु। यो प्रेरितीय सेवकाई, यो एपोस्टलिक मिनिस्ट्री एउटा यस्तो मिनिस्ट्री हो जसले हाम्रो आँखा खोल्ने काम गर्दछ। मसँग यसको टिचिङ्स छ। म तपाईँहरूलाई अर्को एउटा भिडियोमा, मेरो अर्को एउटा लेसनमा यहाँहरूलाई म स्पष्टसँग बताउने छु। आज म यहाँहरूलाई अलिकति म सर्टकटमा मात्रै बताउँदैछु। प्रेरितीय सेवकाई भनेको चाहिँ आँखा खोल्ने मिनिस्ट्री हो। प्रेरितीय सेवकाई भनेको चाहिँ स्वर्ग उग्रिएको मिनिस्ट्री हो। प्रेरितीय मिनिस्ट्री भनेको चाहिँ प्रभु येशू आफैले सुरु गर्नुभएको मिनिस्ट्री हो। प्रेरितीय मिनिस्ट्री भनेको चाहिँ परमेश्वरको इच्छाद्वारा सञ्चालित, ख्रिस्टको इच्छाद्वारा सञ्चालित मिनिस्ट्री हो। अनि प्रेरितीय मिनिस्ट्री भनेको चाहिँ साहसी योद्धाहरूले गर्ने मिनिस्ट्री हो। अनि प्रेरितीय मिनिस्ट्री भनेको चाहिँ ख्रिस्टको मण्डलीमा एउटा रिफर्मेसनको, एउटा पुनर्संरचना, पुनर्स्थापनाको एउटा मिनिस्ट्री हो। र प्रेरितीय मिनिस्ट्री भनेको चाहिँ प्रकाशको मिनिस्ट्री हो, एउटा रेभुलेसनको मिनिस्ट्री हो। अनि प्रेरितीय मिनिस्ट्रीले चाहिँ बन्धनहरूबाट छुटकारा दिने काम गर्दछ, रिडिम्सन गर्ने काम गर्दछ। प्रेरितीय सेवकाई भनेको चाहिँ स्वर्गको कुराहरूलाई, ताजा कुराहरूलाई पृथ्वीमा ल्याउने अनि परमेश्वरको रिप्रेजेन्ट गर्ने, परमेश्वरको प्रतिनिधित्व गर्ने मिनिस्ट्री हो प्रेरितीय सेवकाई भनेको चाहिँ। प्रेरितीय सेवकाई भनेको दिने सेवकाई हो। प्रेरितीय सेवकाई भनेको चाहिँ सोइङ एन्ड रिपिङको मिनिस्ट्री। प्रेरितहरू भनेको चाहिँ सबैभन्दा पहिला त प्रभु येशू आफै प्रेरित हुनुहुन्छ र उहाँका चेलाहरू, उहाँका डिसाइपल्स आफै प्रेरितहरू हुन्। हजारौँ मानिसहरूले प्रभु येशूलाई पछ्याउने गर्दथे भने प्रभु येशूको दर्शनलाई लिएर पृथ्वीभरि हिँड्ने व्यक्तिहरू भनेका प्रेरितहरू हुन्। र प्रेरितहरू भनेका तिनै हुन् जसले धर्मशास्त्रलाई लेख्ने गरे। प्रेरितहरू तिनीहरू नै हुन् जसले आफ्नो सब कुछ त्यागे, जसले परमेश्वरको राज्यको खातिर, ख्रिस्टको दर्शनलाई पुरा गर्नको खातिर आफ्नो ज्यानको पनि आहुति दिए। प्रेरितहरू भनेका तिनै हुन् जसले आफ्नो बलिदान दिन्छन्। अनि सबैभन्दा सरल रूपमा भन्ने हो भनेदेखि प्रेरित भनेको चाहिँ, प्रेरित नामको अर्थ नै पठाइएको भन्ने बुझिन्छ, सेन्ट वान भन्ने बुझिन्छ है। कसैले नियुक्त गरेर पठाइएको ईश्वरीय कार्य पुरा गर्नको निम्ति स्वर्गीय परमेश्वरले प्रेरितहरूलाई पठाइएको भन्ने कुराहरू हामी बुझ्छौँ उहाँको राज्य स्थापना गर्नको लागि। अनि प्रेरितहरू भनेको चाहिँ नोकर हुँदैनन्, प्रेरितहरू भनेको चाहिँ छोराहरू हुन् परमेश्वरको, जसले आफ्नो स्वर्गीय पिताको रिप्रेजेन्ट गर्छ। अनि प्रेरितहरूसँग अधिकार हुन्छ र प्रेरितहरूले दासको जस्तो सेवकाई गर्दैनन्, छोराहरूको जस्तो सेवकाई गर्छन्। प्रेरितहरू कहिले पनि कुनै लोभ लालचमा फँसेका हुँदैनन्। प्रेरितहरू सबै कुराहरूको न्याय गर्छन्, जज गर्छन् र प्रेरितहरूले चाहिँ अधिकारपूर्वक मानिसहरूलाई सिकाउँछन्। र यिनै प्रेरितीय सेवकाईको बारेमा जब मैले बुझेँ, तस पछाडि मैले यो प्रेरितीय कुरालाई अँगालेँ। अनि मैले मेरो व्यक्तिगत रूपमा मैले मेरो घरमा चाहिँ मैले भन्नुपर्दाखेरि मैले सबैभन्दा पहिला म कहाँ यो आवाज, जब म 30 वर्षको थिएँ त्यतिखेर डाक्टर रोनी मार्फत म कहाँ यो आवाज आयो। अनि जुन आवाजले मलाई भन्दै हुनुहुन्थ्यो कि अब चाहिँ तैँले दुःख उठाउनु पर्ने हुन्छ, कष्ट उठाउनु पर्ने हुन्छ मेरो कामको खातिर। अनि जब मैले यो कुरालाई लिएर मेरा अग्रजहरूसँग, मेरा पास्टरहरूसँग म जान थालेँ अनि मैले छानबिन गर्न थालेँ। त्यो छानबिन गर्ने क्रममा एकजना अगुवा दाई हुनुहुन्थ्यो, पास्टर जोसेफ, उहाँ अहिले पनि हुनुहुन्छ। अनि उहाँलाई मैले भेटाएँ। अनि त्यसरी हामी बिचमा कुरा बढ्दै गयो र फेरि मैले अरू पनि को को छ त यो आवाजलाई सुन्ने व्यक्तिहरू भनेर खोज्दै जाँदाखेरि मैले अरू पनि 8-10 जना भेटाएँ। अनि हामी 8-10 जनाको समूहबाट यो प्रेरितीय सेवकाईलाई हामीले दुबईमा सुरुवात गऱ्यौँ। अनि पछाडि हामी बिचमा धेरै मतभेद भएको थियो। अनि त्यो मतभेद हुने क्रममा चाहिँ मैले हेरेँ त्यहाँनिर त्यस्ता व्यक्तिहरू जुन व्यक्तिले चाहिँ कहिले पनि ख्रिस्टको मण्डलीलाई आफ्नो सम्झिएन र कहिले पनि ती व्यक्तिहरूले चाहिँ ख्रिस्टको दर्शनलाई लिएर हिँड्दैनथे, कहिले पनि तिनीहरू चाहिँ तृष्णा बोकेका थिएनन्, वचनलाई बुझ्ने र परमेश्वरको उपस्थितिलाई आदर गर्ने खालका व्यक्तिहरू थिएनन्। ती व्यक्तिहरू जो चाहिँ एउटा हप्तामा एकचोटि आएर जस्ट एउटा धर्मकर्मको नाममा आउने र फर्मालिटिज मात्रै पुरा गर्ने खालका समूहहरूको एक हुल थिए, ती व्यक्तिहरूले यो आवाजलाई, यो प्रेरितीय पहिचानलाई तिनीहरूले चिन्न सकेनन्। अनि त्यस थरीका व्यक्तिहरू चाहिँ एक हुल एक तरफ साइड लागेको मैले देखेँ। अनि त्यो दृश्यले, त्यो पिक्चरले, त्यो सिनारियोले मलाई एकदमै सजिलो भयो बुझ्नको लागि किन परमेश्वरले यहाँनिर धान र भुसलाई अलग गर्दै हुनुहुन्छ भन्ने बारेमा। अनि जब पछाडि मैले बुझ्दै गएँ, अनि यहाँ त धेरै रहस्यमय कुराहरू रहेछ, परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा लिएर जाँदै हुनुहुँदो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। अनि परमेश्वरले मानिसहरूलाई एउटा डाइमेन्सनदेखि अर्को डाइमेन्सनमा हुर्किएको बढेको चाहनुहुन्छ। अनि जसरी मैले सुरुका दिनहरूमा संसारलाई छोडेर परमेश्वरको राज्यमा मैले प्रवेश गर्दाखेरि एउटा जुन खालको मैले कष्ट, एक खालको मैले सतावट भोगेको थिएँ, अनि मानिसहरूले विभिन्न किसिमका लालछनाहरू लगाएका थिए मलाई, यो चाहिँ डलरमा बिक्यो, यसले आफ्नो धर्म बेच्यो, यसले आफ्नो जात बेच्यो, यसले आफ्नो मातृभूमिसँग पनि गद्दार गर्यो भनेर धेरै विभिन्न किसिमका लालछनाहरू लगाएका थिए। अनि त्यसरी नै जब मैले यो पेन्टिकोस्टल सिजनलाई छोडेर म जस्तै एपोस्टोलिक सिजनमा आएँ, अनि त्यतिखेर मलाई त्योभन्दा अगाडि चाहिँ मलाई नन क्रिस्चियनहरूले सतावट दिने गरेका थिए भनेदेखि चाहिँ त्यहाँदेखि पछाडि चाहिँ क्रिस्चियनहरूभित्र पनि मतभेद हुँदो रहेछ। अनि त्यो क्रिस्चियनहरूले पनि पछाडि मलाई त्यस्तै किसिमको लालछना लाउन थाले, यो चाहिँ यस्तो यस्तो डलरमा बिक्यो, यो यस्तो भयो त्यस्तो भयो भनेर सेम जुन कुरा नन क्रिस्चियन मान्छेहरूले भन्थे तिनै कुराहरू फेरि क्रिस्टको मण्डलीका मानिसहरूले त्योभन्दा पनि कडा रूपमा सतावट मैले भोग्नु परेको थियो। अनि मलाई बुझ्नको लागि एकदमै सजिलो थियो त्यतिखेर। जतिजना व्यक्तिहरू चाहिँ मसँग सङ्गति गर्ने व्यक्तिहरू थिए, अनि ती व्यक्तिहरू जो चाहिँ एकदमै धर्मशास्त्रलाई केलाउने, धर्मशास्त्रको अध्ययन गर्ने र धर्मशास्त्रको बारेमा र परमेश्वरको राज्यको बारेमा खोज गरिरहने खालका तृष्णा बोकेका व्यक्तिहरू थिए, तिनै तिनै व्यक्तिहरूले यो आवाजलाई सुने, स्वीकार गरेर तिनीहरू एकतर्फ लागे। तर अर्का थरीका व्यक्तिहरू जसले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ जस्ट एउटा धर्मकर्म गर्ने ठाउँ मात्रै, एउटा थलो मात्रै बनाएका थिए, ती मानिसहरूले चाहिँ यो आवाजलाई सुन्न सकेनन्। अनि यी सबै कुराहरू त म पनि पहिला बुझ्दिनँ थिएँ, तर पछाडि मात्रै मलाई थाहा भयो परमेश्वरले मलाई उहाँको आवाजलाई पछ्याउने व्यक्ति बनाउँदै हुनुहुन्छ है भनेर। अनि अहिले चाहिँ यो प्रेरितीय सिजनमा आएर मैले महसुस गरेको कुराहरू त्यो सिजनमा आएपछि परमेश्वरले मलाई धेरै ठाउँमा उचाल्नु भएको छ। अहिले धेरै पास्टरहरू मेरो अन्डरमा हुनुहुन्छ र धेरै पास्टरहरूलाई मैले शिक्षा दिएर, टिचिङ दिएर, ट्रेन गराएर उहाँहरूलाई स्थापित गराएको छु मैले। अनि त्यो अनुग्रहमा, त्यो ग्रेसमा परमेश्वरले मलाई लिएर जानुभयो। अनि यो 8 वर्षको अवधिमा मैले सिकेका कुराहरू, जानेका कुराहरूबाट परमेश्वरले मलाई फेरि अब अर्को एउटा आयाममा लिएर जाँदै हुनुहुन्छ। अनि अहिले चाहिँ म यो 30 वर्षदेखि लिएर अहिले चाहिँ म 38 वर्षको मेरो उमेर भयो। यो 38 वर्षको, यो 38 भन्ने नम्बरको पनि एउटा छुट्टै अर्थ र एउटा छुट्टै विशेषता छ बाइबलमा। अनि यो 38 भन्ने नम्बरले पनि भौतारिरहने कुराहरू, एउटा सिकनेसको कुराहरू बताउँछ। अनि 30ले म्याचुरिटी र 8ले बिगिनिङ भने जस्तै 38 वर्षदेखि चाहिँ एउटा नयाँ बिगिनिङ, एउटा नयाँ सुरुवात भएको कुराहरू मैले बुझ्दैछु। अनि जसरी परमेश्वरले मलाई उहाँको समयमा 25 वर्षदेखि लिएर 30 वर्षको समयमा जुन जुन तरिकाले परमेश्वरले मलाई काम गर्नुभएको छ मेरो जीवनमा, त्यसरी नै यो 38 वर्षको समयदेखि चाहिँ परमेश्वरले मेरो जीवनमा एउटा अर्कै एउटा नयाँ आयाममा लिएर जाँदै हुनुहुन्छ भन्ने कुराको म घोषणा गर्दछु यसै भिडियो मार्फत। र अब चाहिँ मैले सेवकाईको क्षेत्रमा म उत्रिसकेको छु। यहाँहरूले मेरो थुप्रै भिडियोहरू पाउनुहुनेछ। म एकपछि अर्को गर्दै म टिचिङ्सहरू यहाँहरू मार्फत म राख्नेछु। तपाईँहरूले मलाई इमेल मार्फत अनि मेरो फेसबुक मार्फत, मलाई वाट्सएप मार्फत तपाईँहरूलाई लागेको जिज्ञासाहरू तपाईँले म कहाँ पठाउनुहुनेछ। र अब चाहिँ अबको दिनमा परमेश्वरले एउटा छुट्टै तरिकाले मलाई चलाउँदै हुनुहुन्छ र म अब चाहिँ फिल्डमा उत्रिँदैछु पूर्ण तरिकाले। म धन्यवाद भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अनि सायद सबै तपाईँहरूको प्रश्नको उत्तर त मैले तपाईँलाई दिन सकेको छुइनँ होला, तर क्रमशः तपाईँहरूले जब मेरो भिडियो हेर्दै जानुहुनेछ तपाईँहरूले अवश्य पनि यो सबै कुराहरूको उत्तर पाउनुहुनेछ। म फेरि पनि अर्को भिडियोमा यहाँहरू मार्फत यहाँहरू समक्षमा आउनेछु। तबसम्मको लागि म बिदा चाहन्छु। जय मसीह, बाबाई, नमस्ते।